बडा महारानी दिदीले मलाई गरेको छ। उनीहरूलाई मैले यति गरेँ है भन्दै देखाउँदै हिँड्नु, मैले हेल्प गरेँ भनेर। सलिना दिदीले के गरेको छ भनेर मलाई थाहा छ नि त, कति हेल्प गरेको छ, के गरेको छ भनेर मलाई थाहा छ। कोही भुक्नु पर्दैन, भुक्नुपर्ने काम केही छैन, कोही नभुक्दिनु होला मेरो लागि चाहिँ। मेरोतिरको मान्छेलाई कसैले नभुक्दिनु होला। कोही कसैको दुश्मनी पनि छुइनँ म। दुश्मनी हुनु परेछ भने हुम्ला बरु म अब हुन्छु म दुश्मनी, सबैको होइन, हुने मान्छेको दुश्मनी हुन्छु म। अरूलाई लाउने आफू नसकी नसकी होइन। आज त 3-4 दिन 4-5 दिन भइसक्यो यो कुरा अफ भयो होला भनेको त झन्को धुन चक्र गर्ने जतिखेर पनि तिमीहरूको यही लाइफ बसेर कराउने मात्रै काम छ, मान्छेको काम छैन। अलि तलतिर आऊ, अलि तलतिर आऊ त, अलि तलतिर आऊ, यतातिर राखिदिन्छु। गरेको हो भाइ र उसको भदा भदैनी पढाउँदा उसको भदा भदैनीलाई गरेको हो, गरेको भन्नु नि अब उसकै दाइले पैसा नतिरेर त्यति गरिदिएको हो। मैले कहाँबाट ल्याएर पढाउनु? दुई दुईवटा एउटा एउटा मात्रै भए पनि हुन्थ्यो नि। दुई दुईवटा बच्चा मैले कहाँबाट ल्याएर के गर्नु र, के गर्नु थियो र? बिमारी हुन्छन् उस्तै गरिदिएको हो। मलाई लाइफमा ए पैसा उठा कि पैसा ले भन्नु नि पर्दैन मलाई, कहीँबाट कसैले भन्नु पर्दैन, दिएको हो। मैले आमासँग पनि मैले पैसा मागेको होइन, मागेको छुइनँ मैले अहिलेसम्म। मैले पैसा मागेको थिइनँ। मेरो खातामा खुद त 20,000 पैसा आएको हो। मैले कसैको पैसा मागेको पनि होइन, मैले मागेको थिइनँ क्या। आफ्नो मान्छेको त म झन् म माग्दै माग्दिनँ। मैले यति पैसा देऊ त मैले भनेको पनि छुइनँ। अझ उसले दिएको हो, उसकै खाताबाट आएको हो, मलाई 20,000 आएको हो, मैले राखेको हो। सकि पनि सक्यो, अब स्कुलमा तिरेर सकिसक्यो त के गरौँ? 20,000 आएको हो उसको खाताबाट, कसलाई आयो? बच्चालाई आयो। किन ब्याटल खेल्नु पर्यो बेकारमा? आएको हो मलाई यति कुरामा बेकारमा जतिखेर पनि। दुनियाँ सलिनाले यस्तो, देवीका भण्डारी यस्तो, रमा उस्तो गरेर मेरो लागि चाहिँ मेरो लागि कसैलाई केही शब्द ननिकाल। मेरो लागि सबैजना उस्तै हुन्, सबै दिदीहरू उस्तै हुन्। मेरो लागि त एउटा दिदी त बडा महारानी दिदी त मेरो त भगवानै झन्। सलिना दिदी र बडा महारानी दिदी त मेरो भगवान बनेर आउनुभएको हो। अहिले तिनीहरू थिएनन् भने म बाँच्न पनि थिइनँ होला। म डोरी लाएर झुन्डेर मर्न आँटेको मान्छे हो म।
म यस्तो ठाउँमा आइपुग्न नि थिइनँ होला उनीहरू नभएको भएदेखि।
भयो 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 मामु भयो।
लागोस् त मुद्दा लागोस्, मामला लागोस्, मान्छे नसिदिउन् न, म खेप्दै जान्छु। झुट मुद्दा कसैले गर्दै को आइरहेको छ मेरोमा तान्न मिल्दैन, मेरो नेट चल्दैन।
ऊ
लु भयो, उठ त, लिसक्यो, निभाउँछु पख न बाबु, मलाई टेन्सन नदेऊ।
तल
मेरो मैले उ गरेको ठाउँ ठाउँ जति गर झिक्दै ल्याउँदै झिक्दै ल्याउँदै गर्ने, यो स्वास्नी त्यसकी स्वास्नी उस्ती हो भन्ने,
उता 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 सुरुवाल सुरुवाल सुरुवाल
ठाउँ ठाउँमा जति गर झिक्दै झिक्दै ल्याउने त्यसकी स्वास्नी नै उस्ती हो। स्वास्नीको अलिकति बेहोरा साटो बाटोमा भन्छन् क्या, झन् जाउला खेलमा भन्छन् स्वास्नी उस्ती हो भनेर। है 4-4 वर्षसम्म यस्तो गरेर बसेको कसले यसरी सामाजिक सञ्जालमा रैँदालो मच्काएर बसेका छन्। म त नदेखिम भनिरहेको थिएँ झन् अझ। नानी उ लाऊ, टी सर्ट लाऊ।
खै कहाँ
यिनीहरूको पहिले यिनीहरूको दुईजनाको यत्रो सामाजिक सञ्जालमा यस्तो भयो। अझ म नदेखिकन बसेँ, कहिले कोसित लागेको छ, कहिले कोसित लागेर मलाई बजाएको छ, कहिले उचालेको छ, कहिले त्यस्तो हुँदैन नि। एउटा नन्दा आमाजु भएपछि अलिकति एउटा सल्लाह हुन्छ नि। मलाई कसैले केही गर्यो भने म मेरा छोराछोरी उसको घरभित्र हालिदिन्छु र अनि त्यहाँबाट म त्यसको घरमा गएर त्यसको ज्यान मारा पारिनछु भने त मलाई थाहा छ क्या। मलाई कहीँबाट केही फोन र केही मुद्दा परेको रहेछ भने उसको घरमा गएर चाहिँ घरमा गएर मेरा दुईटा छोराछोरी जिम्मा लाएर म जेल जान्छु। मेरो दुईटा छोराछोरी त्यहाँ लगेर जिम्मा लगाइदिन्छु म। मलाई के।